यो पछाडि देखिसक्नुभयो होला है, यो भिडियो चाहिँ F299 को बारेमा हो। कस्ता भिजाहरूले परिवर्तन गर्न पाउने, के योग्यता चाहिने, यो सबै कुराहरू चाहिँ यो भिडियोमा समेटेर एक्सप्लेन गर्दैछु। पहिला सुरु चाहिँ हाम्रो कुन भिजा भएमा यो F299 परिवर्तन गर्न पाइन्छ भन्ने कुराहरूमा यहाँनिर हेऱ्यो भने D1, D5, D6, D7, D9, E को लाइनमा चाहिँ E6, 1, 3, E1, E2, E3, E4, E5 गरेर E7 छ है। प्राय गरेर हाम्रो नेपाली कम्युनिटीमा चाहिँ E7 छौँ नि त, E7 लाई अलिकति फोकस गरेँ मैले। अनि अर्को D8, यो F1 मा चाहिँ नेपालीहरू पर्दैन है, ताइवानको मात्रै पर्छ प्राय। यहाँनिर भएको भिजाहरूमध्ये हामी नेपालीहरू धेरै हुने भिजा भनेको चाहिँ E7 हो अनि D8 हो। अनि अलिअलि चाहिँ E5, E1, कोही कोही D9 मा पनि हुनुहुन्छ। यो चाहिँ धर्म सम्बन्धी ट्रेनिङ अथवा कामको लागि आएको व्यक्तिहरूले पाउने भिजा हो D6 भन्ने चाहिँ। पहिला म 1345 मा काम गर्दाखेरि चाहिँ हाम्रो नेपालीहरू गुम्बामा धेरै आउनुहुन्थ्यो है। जे होस् यो F299 भन्ने भिजा परिवर्तन गर्नको लागि चाहिँ हाम्रो अहिलेको अवस्थामा चाहिँ यो यो भिजाहरू हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि हामी कोरियामा कति बस्नुपर्छ भन्ने कुरामा चाहिँ अहिले माथि एक्सप्लेन गरेको भिजाहरूमा हामी चाहिँ 5 वर्षभन्दा बढी कोरियामा लगातार बसेको हुनु पर्यो है। त्यो 5 वर्षलाई अलिकति विस्तृत रूपमा व्याख्या गरौँ भने चाहिँ कति वर्ष E7 मा बसेर अनि पछि E7 को व्यक्ति चाहिँ D8 मा परिवर्तन गर्यो भने त्यो दुईटै भिजाले F299 परिवर्तन गर्न मिल्ने भिजाहरू भएको कारण E7 मा कति बस्यो, D8 मा कति बस्यो, त्यो दुईटै पिरियडलाई चाहिँ प्लस गर्न सकिन्छ है। अनि त्यो 5 वर्षमा माइनस हुने पिरियडहरू पनि छ है। जस्तै हामी यही मुनिको केस अनुसार E7 मा बस्दा बस्दा E7 को एलियन कार्ड हामीले एयरपोर्टमा बुझाएर हामी नेपाल जान्छौँ। नेपाल गइसकेपछि फेरि आएर फेरि कोरियामा अन्य कुनै भिजा लिएर D8 मा परिवर्तन गर्नेवाला छौँ भने E7 भिजा बुझाएर नेपाल गएको समय चाहिँ 30 दिनभन्दा बढी भएको रहेछ भने नेपाल बसेको 30 दिनलाई चाहिँ माइनस गर्ने भनेको हो है। हामीले कोरियाको बसाइमा भिजा एक्सटेन्सन टाइममा गर्नुपर्ने टाइममा नगरेर हामी इलिगल भएको टाइमहरू अनि हाम्रो भिजा अनुसारको काम नगरेर हामी त्यत्तिकै आल्बाहरू गरेर हिँड्छौँ नि, यस्तो आल्बाहरू गरेको रहेछ भने पनि त्यो टाइम कति टाइम आल्बा गरेको रहेछ त्योहरू, यस्ता कुराहरू पनि हाम्रो चाहिँ 5 वर्षबाट माइनस हुन्छ है। अरू यो कुराहरू त प्राय गरेर हुँदैन, यदि भयो नै भने पनि खासै कोरियामा बस्नु नमिल्ने कुराहरू भएको भएर यो मैले चाहिँ स्किप गरेँ है। त्यसपछिको योग्यता भनेको चाहिँ यो हो है, हाम्रो नाममा केही सम्पत्ति हुनु पर्यो, अर्को चाहिँ हाम्रो इन्कम हुनु पर्यो है। यो सम्पत्ति र हाम्रो इन्कममा चाहिँ एउटै कुरा छ है, हाम्रो परिवारको पनि प्लस गर्न पाउँछौँ हामीले। जस्तै हाम्रो परिवारमा चाहिँ अब वाइफ अथवा बच्चाहरू अथवा चाहिँ हाम्रो आमा बाबा अथवा वाइफ अथवा हस्बेन्डको आमा बाबा, यसरी फ्यामिली नै हामी यहाँ बसिरहेको छौँ। अनि त्यो फ्यामिली मेम्बर्सहरूमा हेर्दाखेरि कतिजनाको चाहिँ काम गर्न मिल्ने भिजाहरू रहेछ भने काम गर्न त पायो नि त है। यदि एउटै एड्रेसमा 1 वर्षभन्दा बढी बसेको रहेछ भने चाहिँ सबैजनाको इन्कम प्लस गरेर पनि देखाएर आफूले F299 भिजा चाहिँ आवेदन गर्न पाउँछ भनिएको है। यसै गरेर यो सम्पत्तिमा नि त्यही हो, सम्पत्तिमा प्राय गरेर चाहिँ क्यास हो है, क्यासमा चेन्ज गर्न मिल्ने बैंकिक सम्पत्ति हो भनेर बुझ्नुभयो हुन्छ। अब हामी एकजना आवेदकले F299 परिवर्तन गर्दैछौँ भने हाम्रो नाममा चाहिँ छन ओबेक मानवन सम्पत्ति चाहिन्छ नि त। यो छन ओबेक मानवन हामीले एउटा ब्याङ्कमा राख्यौँ अरे, त्यो ब्याङ्कमा छन ओबेक मानवन राखेको दिनदेखि 6 महिना पछि मात्रै यो भिजा आवेदन गर्न पाइन्छ भनेर बुझ्नुहोस् है। अनि यदि रियल इस्टेट फुदोङसानको प्रोपर्टी छ भने फुदोङसानको प्रोपर्टी पनि हाम्रो नाममा पास भएदेखिको 6 महिनाभन्दा बढी भएको हुनुपर्ने हुन्छ है। अनि यहाँ हेर्नुभयो भने चाहिँ जस्तै हामी आवेदकले मात्रै F299 परिवर्तन गर्ने हो भने चाहिँ हाम्रो छन ओबेक मानवन भए हुने हो। यदि हाम्रो वाइफ अथवा हस्बेन्डले पनि सँगै F299 परिवर्तन गर्ने हो भने चाहिँ हाम्रो दुवैजनाको छन ओबेक छन ओबेक गरेर टोटलमा सामछन मानको क्यास अथवा चाहिँ सामछन मानन बराबरको प्रोपर्टी हुनु पर्यो। अब आयौँ इन्कममा है। इन्कममा पनि के लेखिएको छ भने यदि कोरियामा हाम्रो परिवारमा हामी आवेदक मात्रै छौँ, आवेदकले मात्रै F299 परिवर्तन गर्ने हो भने चाहिँ जस्तै योग्यतामा धेरै भिजाहरू छ है, प्रायः त्यो सबै भिजाहरूको इन्कमको योग्यता पुग्नु पर्नेमा चाहिँ के छ भने हामीले यदि यो 2025 मा F299 परिवर्तन गर्दैछौँ भने 2024 भरिको इन्कम चाहिँ हाम्रो कति हुनुपर्छ भने त्यो वर्षको बेसिक स्यालेरीको 12 गुणा बढी भए हुन्छ अरे। यसको अर्थ चाहिँ हाम्रो अघिल्लो वर्षको इन्कममा ठ्याक्कै 12 महिना मात्रै हामीले बेसिक स्यालेरी मात्रै पाएको रहेछौँ भने पनि हामी चाहिँ आवेदन गर्न योग्य भयौँ हैन। अनि त्यसमध्येमा E7 भिजामा चाहिँ E7 1 2 3 4 कति छ नि त, त्यो धेरै E7 हरूमा प्राय जसो चाहिँ हगाजे भन्ने छ। हगाजे भनेको चाहिँ E7 मा कुनै पनि कम्पनीमा गएर काम गर्नु पर्दाखेरि चाहिँ पर्मिट लिएर काम गर्नुपर्ने के। अलिकति सजिलो तरिकाले भनौँ भने चाहिँ प्राय गरेर E7 1 चाहिँ पर्दैन यसमा हैन। E7 2 पछिको व्यक्तिहरू चाहिँ प्राय हगाजेमा पर्छ। अहिले कोरियामा धेरै बढ्दो क्रममा भएको चाहिँ E7 4, E7 4R हरू हो नि त है। E7 4 चाहिँ हगाजे हो भनेर बुझ्नु होला।
अनि त्यो हगाजेमा पर्ने व्यक्तिहरूले चाहिँ हाम्रो अघिल्लो वर्षको इन्कम चाहिँ बेसिक स्यालेरीको 18 गुणा बढी हुनु पर्यो रे है। त 2024मा चाहिँ बेसिक स्यालेरी 20,60 रहेछ नि त, 20,60,000को 18 गुणा बढी भनेको चाहिँ यति भयो है। सामछन छिलबेक फालमान जति हुँदो रहेछ, सामछन छिलबेक सिममान जति भनौँ है, त्यति मात्रै हाम्रो अगाडि 2024को इन्कम रहेछ भने अहिले हामी कोरियामा आवेदक मात्र बसिरहेको छौँ भने चाहिँ त्यति इन्कममा पनि हामीले F299 परिवर्तन आवेदन गर्न चाहिँ पायौँ भनेर बुझ्नु होला है। माथि मेन्सन गरेको सबै भिजाको चाहिँ यदि कोरियामा परिवारसँग बसिरहेको रहेछ, हस्बेन्ड अथवा वाइफसँग बसिरहेको रहेछ भने चाहिँ आवेदकले F299 परिवर्तन आवेदन गर्दा योभन्दा अघिल्लो एक वर्षको टोटल इन्कम चाहिँ हाम्रो GNI भन्दा बढी हुनु पर्यो है। GNI चाहिँ अब अहिले 2025मा हामीले F299 आवेदन गर्दैछौँ भने हाम्रो ओछन माननको हाराहारीमा छ। ओछन माननमा चाहिँ ओछन जति मात्रै कम छ। त्यसै गरेर यहाँ माथि भनेको जस्तै हगाजेमा पर्ने E7 हरूको चाहिँ GNI को 1.5 हुनु पर्यो है। हस्बेन्ड अथवा वाइफ भएको व्यक्तिले F299 परिवर्तन गर्न खोज्दाखेरि चाहिँ 5 करोड वनको 1.5 भनेपछि 7 करोड 50 लाख वन चाहिँ हाम्रो इन्कम हुनु पर्यो, बल्ल हामीले F299 परिवर्तन गर्न पाउँछौँ भनेर बुझ्नु होला है। अनि अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ अहिले जुन भिजामा बसेर F299 परिवर्तन गर्दैछौँ त्यो भिजामा गर्नुपर्ने एक्टिभिटिज चाहिँ हामीले गरिराखेको हुनु पर्यो। वर्किङ भिजा हो भने काममा आबद्ध भएको हुनु पर्यो, बिजनेस भिजाहरू रहेछ भने त्यो बिजनेस चाहिँ अहिले पनि रन भइरहेको हुनु पर्यो भन्ने बुझिन्छ। अन्तिम योग्यता चाहिँ हाम्रो भाषाको दक्षता हुनुपर्ने हुन्छ है। यहाँ 1, 2 अनि त्यसपछि 4 मा रहेको कुरा चाहिँ कोरियामै रहेको मिडल स्कुल, हाई स्कुल अथवा चाहिँ युनिभर्सिटीहरूमा पढेको व्यक्तिहरू रहेछ भने त्यही सम्बन्धित पेपरहरू बुझाए भयो। त्यो बाहेकको व्यक्तिहरू भनेको चाहिँ यो 3 र 5 हो है। हाम्रो नेपाली कम्युनिटीको व्यक्तिहरूको चाहिँ प्राय 3 र 5 को कुराहरू धेरै जसो चाहिन्छ है। सायोथुङ्गा प्रोग्राम चाहिँ 4 लेभलको हाम्रो लास्टको इक्जाम पनि दिएर पास भएर इसु चुङ आएको हुनु पर्यो है। अथवा चाहिँ सायोथुङ्गा प्रोग्रामको लेभल टेस्ट गर्दाखेरि हाम्रो चाहिँ 81 नम्बर भन्दा बढी आएको हुनु पर्यो। यो 81 आएको भनेको चाहिँ 5 लेभलमा पढ्न मिल्ने लेभल आएको हो भनेर बुझ्नु पर्यो। त्यो बराबरको हाम्रो भाषाको योग्यता हुनु पर्यो भनिएको छ है। हो यसरी यो सबै योग्यताहरू पुगेको व्यक्तिले मात्र F299 भिजामा परिवर्तनको आवेदन गर्न पायो भनेर बुझ्नुभयो हुन्छ। अब यत्रो गाह्रो कुराहरू मिलाएर F299 परिवर्तन गर्यौं भने F299 को फाइदा के त? मानौ इक्जाम्पलको लागि E7 ले F299 लियो। E7 मा चाहिँ के एउटा हुन्छ भने जुन कम्पनीमा हामीले E7 लियौं त्यही कम्पनीमा मात्रै काम गर्नुपर्छ भन्ने एउटा बाध्यता छ हैन। यो E7 ले F299 गरिसकेपछि चाहिँ आफ्नो कम्पनीमा काम गर्दा गर्दै पनि अरू ठाउँमा आल्बा गर्न चाहन्छ भने अरू ठाउँमा यति टाइम काम गर्छु भनेर इमिग्रेसनमा पर्मिट लिएर हगा लिएर चाहिँ अरू ठाउँमा पनि काम गर्न मिल्छ भन्ने एउटा फाइदा चाहिँ छ है। अनि डिएडको पनि त्यस्तै हो। प्राय गरेर हाम्रो नेपाली कम्युनिटीमा भएको व्यक्तिहरूको डिएड भिजा भन्ने बित्तिकै चाहिँ नेपाली रेस्टुरेन्ट भनेर याद आउँछ है। रेस्टुरेन्ट बिजनेसमा इन्भेस्ट गरेर डिएड बनाएर बसेको व्यक्तिहरू हुनुहुन्छ है। कुनै कुनै रेस्टुरेन्टहरू त एकदमै चलिरहेको हुन्छ, त्यसले गर्दाखेरि एक्स्ट्रा इन्कमहरू चाहिँदैन, त्यहीँबाट इन्कम भइरहेको हुन्छ होइन। तर यदि F299 भिजा बनायो भने चाहिँ भिजाको स्ट्याटस पनि एफदेखि स्टार्ट हुने भएर एकदमै राम्रो हुने भयो, एकदमै राम्रो देखिने पनि भयो। अनि अर्को चाहिँ त्यही बिजनेस रन गर्दा गर्दा चाहिँ चाहिएको खण्डमा अरू काम पनि गर्न पायो कि। तर काम गर्दाखेरि चाहिँ E7 ले जसरी यो ठाउँमा यो काम गर्दैछु भनेर इमिग्रेसनमा गएर पर्मिटको लागि आवेदन गरेर पर्मिट पायो भने मात्रै काम गर्न पाउँछ है सबैले। अनि यसरी यहाँ भएको भिजाहरूबाट हामी एफ भिजामा जब जान्छौँ, एफ भिजामा गइसकेपछि चाहिँ F5 कोरियाको PR भन्छ जसलाई, F5 मा जानु चाहिँ सहज छ भनेर बुझ्नु होला। F5 को कुरा पछि गरौँला है। जे होस् यो चाहिँ F299 मा जाँदाखेरिको के फाइदा हुन्छ भन्ने कुराहरू हो। अब यसरी F299 को योग्यताहरू सबै पुगिसकेपछि चाहिँ हामीले चाहिँ के कस्तो डकुमेन्ट्सहरू प्रिपेयर गर्नुपर्छ इमिग्रेसन जाँदा भनेर हेरौँ है। यहाँ हेऱ्यो भने 1 नम्बरमा पासपोर्ट, एलियन कार्ड अनि एउटा चाहिँ पासपोर्ट साइजको फोटो। हाम्रो भिजा परिवर्तनको फी चाहिँ सिमानन हो हैन। अहिले चाहिँ एलियन कार्डको लागि 35,000 वन भएको छ भने 1,35,000 वन हामीलाई चाहियो। अनि थोङाप सिन्छङस भन्ने हो, थोङाप सिन्छङस भन्ने है, यो चाहिँ अब इमिग्रेसनमै गएर लेख्दा पनि भयो अथवा चाहिँ हाई कोरियाबाट निकालेर हामीले लेख्दा पनि भयो। अनि यो 2 नम्बरको पनि इमिग्रेसनको फर्मेटेड पेपर हो है। त्यो 2 नम्बरको पेपर चाहिँ यो हो, यो सायुस हामीले लेख्नुपर्ने हुन्छ। यो सायुसमा हेऱ्यो भने चाहिँ के के लेख्नुपर्छ भन्ने कुराहरू है। जस्तै हामी कोरिया कहिले आयौँ, नेपाल कहिले गयौँ भन्ने कुराहरू यहाँ डिटेल्समा हो। त्यो चाहिँ हामीले थुङसामुसो गएर छुरिकुगे ख्वानान सासिल छुङम्याङस भन्ने पेपर लिएर हेऱ्यो भने हाम्रो रेकर्ड आउँछ। त्यही रेकर्ड हेरेर यहाँनिर सरर लेखिदिए हुन्छ है। युजी हामीले चाहिँ यहाँनिर लिभिङको लागि के गरिरहेको छौँ भन्ने कुराहरू सरर लेख्ने। जस्तै बिजनेस गरेको व्यक्तिहरूले चाहिँ यस्तो यस्तो नामको कम्पनी दर्ता गरेर बिजनेस गरिरहेको छौँ, काम गर्ने व्यक्तिहरूले यस्तो यस्तो कामहरू गरिरहेको छौँ, अथवा भिजाहरू त धेरै छ नि त, E1ले E1 को अनुसार लेख्ने, E3ले E3 को अनुसार लेख्ने, सबैले आफ्नो आफ्नो भिजा अनुसारको मैले यो यो गरिरहेको छु भनेर सरर लेख्ने हो। अनि हाम्रो बसोबास चाहिँ कस्तो खालको के हो भनेर लेख्दाखेरि अब आफ्नै नामको घर हो, आफैले किनेको घर हो भने मैले चाहिँ यस्तो यस्तो घर किनेको छु भन्ने, अथवा चाहिँ म चाहिँ यस्तो यस्तोमा वलसेमा बसिरहेको छु, छन्सेमा बसिरहेको छु भन्ने कुराहरू लेखिदिने। कोरियामा चाहिँ कन्टिन्युसली हामी किन बस्न चाहन्छौँ त? एफ भिजा भन्ने बित्तिकै चाहिँ कोरियामा कन्टिन्युसली बस्नको लागि सहजता हुने भिजा हो नि त। त्यसले गर्दाखेरि त्यो भिजा हामीले किन लिन चाहेको हो भन्ने कुरा चाहिँ हामीले एक दुई लाइन यहाँनिर एक्सप्लेन गरिदिने। मेरो चाहिँ कोरियामा यस्तो यस्तो सपना छ, चाहना छ भन्ने कुराहरू यहाँनिर सरर लेखिदिने अनि यहाँनिर आफ्नो नाम लेखेर साइन गर्ने, यति मात्रै हो है। यो चाहिँ यो पेपर यसरी सरर भरे हुन्छ। 3 नम्बरमा चाहिँ क्यासवाला सम्पत्ति हो भने छाङ्गो छुङम्याङस निकाल्नु पर्यो ब्याङ्कबाट है। यदि हाम्रो रियल इस्टेट अथवा फुदोङसानको सम्पत्ति हो भने चाहिँ हाम्रो कन्ट्र्याक्ट पेपर हुन्छ नि त, त्यो इम्देछा ख्याक्स अथवा फुदुङसान थुङ्गिबु थुङबोन यस्ता यस्ता पेपरहरू हामीले प्रिपेयर गर्नु पर्यो। अनि यङ्गान सोदुक हाम्रो इन्कमको पेपर के हो त? इन्कमको पेपर चाहिँ एकदमै नियमअनुसार चाहिँ सोदुक खुमेक छुङम्याङन मात्रै हो है। सोदुक खुमेक छुङम्याङन चाहिँ हरेक वर्षको 5 को महिना 1 तारिकदेखि मात्रै आउँछ नि त। कसैले चाहिँ सोदुक खुमेक छुङम्याङन आउनुभन्दा अगाडि नै एप्लाई गर्नुपर्ने भयो भने चाहिँ खुल्लो सोदुक वञ्चन छिङसो यङसुचुङ र अनि स्यालेरी आएको रेकर्ड देखाउनुको लागि ब्याङ्कको स्टेटमेन्ट चाहिन्छ है। सोदुक खुमेक छुङम्याङन नभएको व्यक्तिले यदि यो दुईटा पेपरबाट गर्नेवाला छ भने चाहिँ साबचा खोयोङजु सिन्छङइन सयाक्स भन्ने पेपर हुन्छ। यो पेपर चाहिँ कम्पनीले हो यो मान्छेले चाहिँ यहाँ काम गरिरहेको, यहाँनिर इन्कम गरिरहेको छ भन्ने पेपर चाहिँ एक्स्ट्रा साउले पनि लेखेर बुझाउनु पर्ने हुन्छ है। तर अब 5 को 1 तारिक पछि एप्लाई गर्ने मान्छेहरूलाई चाहिँ यो पेपर, यो तिनटा पेपरहरू केही पनि चाहिएन, जस्ट सोदुक खुमेक छुङम्याङन एउटा भए पुग्यो है। अनि हामी अहिलेको अवस्थामा हामीले के गर्दैछौँ भन्ने कुराहरू प्रमाणित गर्नुको लागि चाहिँ काम गरिरहेको व्यक्ति हो भने चाहिँ एलसी भयो, त्यो कम्पनीसँग गरेको एलसी, अथवा चाहिँ त्यो कम्पनीमा काम गरिरहेको छु भन्ने एक्सपिरियन्स सर्टिफिकेट है, छेजिक छुङम्याङस। यो पेपरहरू अब दुइटै बुझाए नि भयो अथवा चाहिँ एउटा मात्र बुझाए पनि भयो है। अनि कुनै पनि कम्पनी स्थापित गरेर कम्पनी रन गरिरहेको व्यक्तिहरूले चाहिँ यस्तो यस्तो कुराहरू बुझाउनु पर्ने हुन्छ है। 4 नम्बरको चाहिँ त्यही भाषाको योग्यताको पेपरहरू हो है। यो अथवा यो मध्येमा आफ्नो चाहिँ कुन कुन पेपर छ त्यो पेपरहरू हामीले प्रिन्ट आउट गरेर बुझाउनु पर्यो है। अहिले हाम्रो बसोबास चाहिँ केमा छ भन्ने कुराको पेपर हो हैन। हाम्रो नाममा फुदोङसानसँग खेयाक गरेको छ भने त्यो फुदोङसान खेयाक भए हुन्छ है। 5 नम्बरको कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने कस्तो छ भने आफू बसिरहेको ठाउँ चाहिँ एकदमै प्रोपरली आफू एकदमै ढुक्कताले बस्न मिल्ने ठाउँ होस् भन्ने कुरा छ कि यसको चाहिँ। त्यसले गर्दाखेरि वान रुमै भए पनि अब एउटा घर सिँगै किने पनि आफ्नै नाममा भएको होस् भन्ने चाहन्छ है इमिग्रेसनले। त्यसले गर्दाखेरि चाहिँ यदि होलसेलमै बस्ने हो भने पनि आफ्नै नाममा कन्ट्र्याक्ट गरेको यो फुदोङसान इम्देछा ख्याक्स छैन भने चाहिँ अरूको नामको रहेछ भने चाहिँ सायद त्यसलाई त्यति मान्यता नदिन सक्छ है। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अलिकति माइन्ड प्रिपेयर गर्नु होला। अनि 6 नम्बरको चाहिँ हाम्रो पुलिस रिपोर्ट हो। रिसेन्ट 6 महिनाभित्रमा निकालिएको पुलिस रिपोर्ट अनि खोङचक ख्वागिन भनेको छ हाम्रो नेपालमा भएको कोरियन एम्बेसीको छाप भएको पुलिस रिपोर्ट ल्याएर कोरियामा चाहिँ कोही कोरियन भाषामा पोख्त भएको व्यक्तिले कोरियन भाषामा फन्यक गरेर त्यो मान्छेले चाहिँ मैले फन्यक गरेको हो, मैले ट्रान्सलेट गरेको हो यो पेपर भनेर फन्यक चवागिन्छ लेखेर त्यो फन्यक गर्ने व्यक्तिको आइडीको फोटोकपी पनि दिनुपर्ने हुन्छ है। यसरी प्रिपेयर गर्नुपर्ने भयो। यो फम्जे ख्याङ्न छुम्याङ्स चाहिँ नदिए नि हुने व्यक्तिहरू छ प्राय। कस्तोहरू छ भने योभन्दा अगाडि कोरियाको इमिग्रेसनमा फम्जे ख्याङ्न छुम्याङ्स यसरी नै कम्प्लिटली प्रिपेयर गरेर बुझाइसकेपछि कोरियाभन्दा बाहिर कुनै पनि देश, नेपाल लगायत कुनै पनि देशमा 6 महिनाभन्दा बढी यदि बसेको छैन भने त्यो व्यक्तिले F299 परिवर्तन गर्दाखेरि चाहिँ पुलिस रिपोर्ट फेरि नबुझाए पनि हुने है। यो कुराहरू चाहिँ प्राय हुँदैन हाम्रो है। यो 7 नम्बरको चाहिँ खरेक टिबी रोग परीक्षणको पेपरहरू हो। प्राय टिबी रोगको परीक्षणको पेपरहरू त हामीले बुझाइसकेको हुन्छ यत्रो 5 वर्षमा त, त्यही भएर चाहिँदैन नै भनेर बुझ्नु होला। अनि यो 8 नम्बरको हेऱ्यो भने चाहिँ वेगुइन छिगप सिङ्गो छ भन्ने पेपरै चाहियो कोरियामा, त्यो पेपर भर्ने हो। यो 9 नम्बरको चाहिँ जस्तै हामी E7 मा बसिरहेको व्यक्तिको वाइफ अथवा हस्बेन्ड हो भने चाहिँ म्यारिज सर्टिफिकेट पनि हामीले बुझाउनु पर्ने हुन्छ। त्यो पेपर पनि पुलिस रिपोर्ट जस्तै ट्रान्सलेटेड पेपर अनि त्यसपछि कोरियन एम्बेसीको छाप गरेर ल्याउनु भनेर भन्न सक्छ भनेर लेखिएको छ है। तर यो भन्न सक्छ वाला चाहिँ इमिग्रेसनले यो यसरी लेखे पनि स्योर भन्छ कि, त्यही भएर पहिले प्रिपेयर गर्नुभएको राम्रो। F299 को लागि लागि हामीलाई चाहिने एकदमै मेन पेपरहरू यति नै हो है। अब यो पेपरहरू सबै प्रिपेयर गरिसकेपछि इमिग्रेसनमा हामीले चाहिँ आफ्नो नाममा अपोइन्टमेन्ट लिएर त्यो अपोइन्टमेन्टको दिनमा यो पेपर लगेर बुझाउनु पर्ने हुन्छ। अनि इमिग्रेसनले यो पेपरहरू लिएर हामीलाई F299 दिने कि नदिने भन्ने कुराहरू समीक्षा गर्दै गर्दाखेरि हामीलाई अरू पनि एक्स्ट्रा पेपरहरू माग्यो भने चाहिँ फोवान योछङ हाम्मिदा भनेर म्यासेज आउन पनि सक्छ, फोन आउन पनि सक्छ है। एउटा लास्ट कुरा मलाई एड गर्न मन लाग्यो है। कोरियामा कुनै पनि भिजा आवेदन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हामीले के के क्राइम गरेको रहेछ, हामीले के के नियमहरू उल्लङ्घन गरेको रहेछ पनि अवश्य हेर्छ के, सबै भिजामा हेर्छ हैन। यो F299 मा पनि यस्तो कुराहरू हेर्ने भनिएको छ। त्यसले गर्दाखेरि दुईमा भनेको चाहिँ यो विगत 3 वर्षभित्रमा हामीले इमिग्रेसनको ल चाहिँ 3 चोटि भन्दा बढी उल्लङ्घन गरेर टोटल प्लस गर्दा हामीले फाइन ओबेक मानन भन्दा बढी तिरेको व्यक्ति रहेछ भने यो भिजा आवेदन नगरे पनि हुन्छ है। अनि अर्को 3 नम्बरको चाहिँ विगत 3 वर्षमा हेर्दाखेरि चाहिँ कोरियाको अन्य नियम तथा इमिग्रेसनको नियम सबै प्लस गरेर टोटल साम्बिक मानन भन्दा बढी फल्गुम हामीले तिरेको रहेछ भने त्यस्तो व्यक्तिले पनि एप्लाई नगरे पनि हुन्छ। अनि विगत 3 वर्षमा हेर्दाखेरि चाहिँ हामीले कुनै पनि अरू काम, भिजा एक्सटेन्सन, भिजा परिवर्तन यस्तो कामहरू गर्दाखेरि इमिग्रेसनमा हामीले फेक पेपर बनाएर हामीले बुझाएको कुरा भेट्टाएको रेकर्ड थियो भने त्यस्तो व्यक्तिले पनि एप्लाई नगरे पनि हुन्छ। अनि यो इप्कु खुम्ची सायु भनेको चाहिँ कुनै पनि नियम उल्लङ्घन गरिसकेपछि हामीलाई फल्गुमहरू त परेन, तर पनि यो मान्छे चाहिँ एकचोटि कोरियाबाट बाहिर गइसकेपछि अब कोरिया आउन नपाउने भन्ने एउटा रेकर्ड राखिदिएको हुन्छ कि हामीले गरेको क्राइम अनुसारको, त्यस्तो व्यक्ति पनि हुनु भएन है। 8 नम्बरमा चाहिँ हामीले अहिले यो भिजा एप्लाई गर्न खोज्दाखेरि हाम्रो चाहिँ कुनै पनि ट्याक्सहरू नतिरेको हुनु भएन अरे है। त्यसले गर्दाखेरि ट्याक्सहरू नतिरेको रहेछ भने ट्याक्स पुरै तिरेर मात्रै आवेदन गर्नुहोस्। अनि यो यहाँ जति पनि कुराहरू छ 3 वर्ष भनेर लेखिएको, यो 3 वर्ष सकिसकेपछि चाहिँ एप्लाई गर्न पाइन्छ है। जे होस् यो F299 को बारेमा एकदमै धेरै कुराहरू त भयो हैन। अझै पनि केही कुराहरू अलिकति कन्फ्युजन छ अथवा चाहिँ केही क्वेसनहरू छ भने यो भिडियोको मुनि कमेन्टमा क्वेसन्स छोड्नु होला, त्यो अनुसारको रिप्लाई म गरिदिनेछु।